Cinema Times, the Cinema Times.
सम्मानले शिर झुकाएर लिने नाम हो शिव रेग्मी। तपाईँलाई अगाडि बस्दै गर्दाखेरि हामीलाई शिव रेग्मीको प्रतिनिधित्व हुनुहुन्छ भनेर हामीले त्यसरी महसुस गरेका छौँ। नेपाली चलचित्रमा उहाँको छोरी पनि पछिल्लो समयमा आउनु भएको थियो, तर कन्टिन्यू दिन सक्नु भएन। म तपाईँलाई अमेरिका जस्तो जो धेरै कलाकारहरू, धेरै चलचित्र अथवा बाहिरका मान्छेहरू पनि त्यस्तो सम्भ्रान्त देशमा जानको लागि मरिहत्तै गरिरहेछन्, तपाईँ त्यो ठाउँबाट फेरि सिकेर फर्केर आएर यही क्षेत्रमा गर्नुभएको छ। यति लामो समय किन लाग्यो अनि चलचित्रमा तपाईँको इन्ट्री किन भयो? एउटा मामा यो परिवारमा हुनुहुन्थ्यो भन्ने मात्रै हो कि तपाईँसँग बच्चादेखि सिनेमाको सम्बन्ध कसरी जोडिएको थियो? यो हर्ष बनाउँदाखेरिको डिरेक्टरको भिजन सुनौँ न।
First of all, very warm good morning. तपाईँहरूलाई अलिकति कुरा आयो, त्यसको लागि धेरै धेरै सरी है। Coming back to your question, म न्युयोर्कमा फिल्म एकाडेमीमा पढेर आएको, युनिभर्सल स्टुडियो क्यालिफोर्नियामा छ त्यहाँ। त्यहाँ पढेर आउँदाखेरि चाहिँ म भनौँला म कसरी चाहिँ भयो भनेर, तर मलाई सानैदेखिबाट चाहिँ फिल्म बनाउने रहर थियो। अनि सानै उमेरदेखि चाहिँ मैले फिल्म मेकिङको बिहाइन्ड the सिनहरूको, गानाहरूभन्दा फिल्महरूभन्दा पनि बिहाइन्ड the scene कसरी मुभीहरू बन्छ भन्नेमा धेरै इन्ट्रेस्ट दिन्थेँ है। अनि चाहिँ त्यसमाथि अन टप अफ that हाम्रो मामा शिव मामा पनि नाटकमा आबद्ध हुनुहुन्थ्यो, त्यसपछि फिल्ममा आबद्ध हुनुहुन्थ्यो। अनि शिव मामा लगायत हाम्रो मामा अरू अरू पनि मामा, हाम्रो 6जना मामा हुनुहुन्थ्यो। सबै मामाहरू नै फिल्मलाई एकदमै माया गर्ने। अनि मेरो आन्टीहरू पनि सबै हाम्रो फ्यामिली चाहिँ जस फ्यामिलीलाई मुभी हेर्न मनपर्ने खालकै ब्याकग्राउन्डबाट आएको हो। अनि त्यसले गर्दा पनि मलाई अलिकति इन्ट्रेस्ट जाग्यो होला। अनि मलाई फिल्म बनाउनु छु भनेर चाहिँ मैले जब ब्याचलर पास गरेको थिएँ, म नेपाल आउँछु भनेर लागेको थियो। अनि त्यसपछि चाहिँ मैले न्युयोर्क फिल्म एकाडेमीमा पनि त्यहाँ जानुभन्दा अगाडि अलिक टेक्निकलिटी पढ्नुपर्छ भनेर मलाई लाग्यो। अनि म न्युयोर्क एकाडेमीमा गएँ। त्यहाँ गएपछि थाहा भयो कि चाहिँ म चाहिँ रेडी छैन है फिल्म बनाउन भन्ने थाहा चाहिँ भयो कि मान्छेलाई लाग्छ स्कुलमा गएपछि चाहिँ म अब ग्रेजुएट भएँ, मैले सर्टिफिकेट पाएँ, मैले फिल्म बनाउँदा हुन्छ जस्तो लाग्छ। तर कहिले कहिले के हुन्छ भन्दाखेरि तपाईँको कमी कमजोरीहरू ताकि त्यहाँमा सिक्नु पनि एरिया अफ इम्प्रुभमेन्ट धेरै छ भन्ने कुरा अझ थाहा हुँदै जान्छ कि स्कुलले चाहिँ त्यो पनि सिकाउँछ। अनि न्युयोर्क फिल्म एकाडेमीमा गएपछि ल एकता तिमीले सर्टिफिकेट त पायो तर अझै पनि निखारता चाहिँ चाहिन्छ भनेर लागेको भएर अलिकति टाइम चाहिँ लागेको हो मलाई। अनि त्यो राम्रो पनि हो, कहिले कहिले मच्योरिटी नै तपाईँको एक्सपिरियन्स आयो त कुनै पनि फिल्ममा काम गर्नुहुन्छ नि, चाहे त्यो आइटीमा होस्, चाहे त्यो कर्पोरेट लेभलमा होस्, चाहे त्यो पोलिटिक्समै होस् होइन, कुनै पनि क्षेत्रमा तपाईँहरूले काम गर्नुहुन्छ नि त्यो एक्सपिरियन्सले नि तपाईँलाई हेल्प गर्छ कहीँ न कहीँ। अनि त्यही एक्सपिरियन्स जुन मैले चाहिँ फिल्म बनाउनुभन्दा नेपाल आउनुभन्दा अगाडि जुन मैले काम गरेको थिएँ नि, त्यो म्यानेजमेन्ट लेभलमा कसरी एज अ भनिन्छ नि क्याप्टन चाहिँ के अरे सरी डिरेक्टर चाहिँ क्याप्टन अफ the सिप भन्छ नि, यो क्याप्टनको भूमिका चाहिँ के हो होइन? क्याप्टनले म्यानेज गर्ने होइन, क्याप्टनले लिड गर्ने हो। त्यो लिडरसिप चाहिँ कसरी लिएर आउनुपर्छ भन्ने कुरा चाहिँ मैले आफ्नो एक्सपिरियन्स न्युयोर्क फिल्म एकाडेमीमा पढेर पनि थाहा पाएँ, त्यसपछि आफूले काम गर्दै पनि थाहा पाएँ। अनि चाहिँ त्यसपछि चाहिँ कोभिड पछाडि चाहिँ मलाई लाग्यो कि okay now this is the time, मैले चाहिँ जानुपर्छ, I think I'm ready भनेर म आफूलाई पनि कन्फिडेन्ट आयो। अनि कन्फिडेन्ट आएपछि चाहिँ अनि हर्ष लगायत अरू पनि 5-7वटा स्क्रिप्टहरू लेखेँ। कोभिडमा नराम्रो चिज भयो भने त्यो चाहिँ राम्रो चिज भयो मेरो लागि। 5-7वटा डिफ्रेन्ट जर्नाको फिल्मको स्क्रिप्टहरू मैले लेखेँ। अनि चाहिँ मलाई लाग्यो कि ओके this is अहिले भएन भने त कहिले लाग्यो भनेर चाहिँ अनि म त्यसपछि नेपाल आएँ। अनि तपाईँको क्वेसन चाहिँ नेपाल चाहिँ किन आउनु भनेको कुरा चाहिँ मेरो रुट नै यहाँ हो होइन। मैले चाहिँ म जतिसुकै जति टाढा भए पनि, मैले जतिसुकै इङ्ग्लिस बोले पनि, मैले जतिसुकै कन्टिनेन्टल खाना खाए पनि होइन, मैले चाहिँ वर्ष बिर्सनु हुँदैन कि म कहाँबाट आएको भन्ने कुरा चाहिँ मैले बिर्सिनँ। जो मलाई थाहा म नेपालमा जन्मेको हो, कर्म दिनुभएको मलाई चाहिँ अमेरिकाले हो, तर पनि मैले चाहिँ मेरो ब्याकग्राउन्डलाई मैले बिर्सेको छैन, मेरो रुटलाई बिर्सेको छैन, मैले त्यही भएर चाहिँ यहाँ आएको।
कस्तो राम्रो। म उहाँसँग अर्को एउटा क्वेसन थपेर उहाँलाई सक्छु ल। जस्तो के अरे म्यामलाई चाहिँ जस्तो डिरेक्टरले रिलिज हुने बेलामा अगाडि त हामी कन्फिडेन्टली पनि आफ्नो टिमलाई उत्साह दिनको लागि पनि सिनेमा राम्रो छ होइन, मैले धेरै वर्ष मिहिनेत गरेको डेफिनेटली भनिन्छ। मलाई तपाईँलाई अलिकति एक्टर फिल्म भनेको त डिरेक्टरको मिडियम हो, एक्टरले जति राम्रो काम गर्दै पनि डिरेक्टरले एडिटिङमा कस्तो फिल्म निकालेको छ भन्ने कुरा त कतिपय एक्टरहरू त 2 हप्ता 3 हप्ता पछाडि मात्रै हलमा हेरिरहेको हुनुहुन्छ। मैले हजुरलाई सोध्न खोजेको चाहिँ हर्ष नै भन्ने सब्जेक्ट किन छान्नुभयो र अर्को कुरा अहिले यो उत्तरार्धमा आउँदाखेरि रिलिजको मुखमा आउँदाखेरि चाहिँ डिरेक्टर आफ्नो कन्टेन्टलाई लिएर कति कन्फिडेन्ट छ? तपाईँले बनाउन खोजेको सिनेमा बनेको छ कि छैन?
हेर्नु, कन्फिडेन्ट त कहिले पनि लुज चाहिँ गर्नु हुँदैन है, लुज गरे पनि देखाउन चाहिँ हुँदैन अर्को त होइन। हर्ष एउटा पारिवारिक कथा हो अनि लक्किली अहिले पारिवारिक फिल्म पनि चलिरहेको छ होइन। मैले त्यो चल्छ भनेर यो यस्तो कुरा गर्नुपर्छ भनेर चाहिँ एउटा के भन्छ प्लान गरेर चाहिँ लेखेको होइन, बस मलाई यस्तो खालको जनरा चाहिँ एकदमै मनपर्छ। अनि त्यही माथि पनि मल्टिपल जनराहरूको स्क्रिप्ट लेख्दाखेरि चाहिँ पहिलो बिगिनिङ चाहिँ मैले चाहिँ एउटा पारिवारिक कथाबाट गरेँ भने चाहिँ अलिकति इजी होला मलाई पनि, किनभने मेरो पनि फर्स्ट टाइम हो नेपाली इन्डस्ट्रीमा, कहिले कहिले कम्फर्टनेस पनि खोज्नु पर्दो रहेछ कि। अनि मलाई लाग्छ कि यसलाई चाहिँ मैले पहिलो मुभीमा चाहिँ जस्टिफाई गर्छु जस्तो लाग्दैछ। अनि मैले अलि हेरेको पनि थिएँ, म भर्खर मिक्सिङ सकाएर यहाँ बम्बेबाट हिजो भर्खर आएको थिएँ। जस्ट म खुसी छु। अनि म आफै पनि इमोसनल भएको थिएँ त्यतिखेर, आफ्नै फिल्म कतिचोटि मैले हेरेँ होइन, तर हिजो त्यहाँ मिक्सिङ रुममा बसेर फुल हेर्दाखेरि अझ कन्फिडेन्ट बढेको छ मलाई चाहिँ।
धन्यवाद। म एकचोटि खगेन्द्र दाईबाट हजुरकोमा आउँछु ल। सबैभन्दा पहिला चलचित्र निर्माता सङ्घको महासचिवमा भर्खरै उहाँ भर्खरै निर्वाचित हुनुभएको छ। उहाँलाई हाम्रो तर्फबाट एकदम बधाई, सबैले ठुलो क्ल्याप गरेर।
तर यो भारी छ।
भारी छ, थाहा छ, त्यही भएर तपाईँलाई अझै भारी थपिदिएको, ताकि तपाईँहरू जस्तो अहिलेको पछिल्लो समयको सबैजनाले रुचाइएको एक्टर पनि, डिरेक्टर पनि, तपाईँ त निर्माता पनि, तपाईँहरू जस्तो मान्छे एउटा संस्थामा जाँदाखेरि अब आउने चलचित्र निर्माताहरू, पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरू र नयाँ फिल्म बनाउँछु भन्ने मान्छेहरूको लागि उनीहरूको के के समस्याहरू छन्, कहाँ कहाँ अड्केको छ, त्यो तपाईँहरूलाई अझै बढी थाहा हुन्छ र त्यो फुकोस्, ताकि चलचित्र बनाउन, रिलिज गर्न, निर्माण गर्न धेरै कुराहरूमा सहज होस् भन्ने कुरा हामीले अपेक्षा गरेका छौँ। मैले तपाईँलाई एउटा अब सिनेमा कुरा जहाँ गए पनि यही मात्रै भन्छन् होइन, अलिकति मैले अलिकति बाहिर ल्याउनु खोजेँ। एउटा मान्छे नि दाइ, जस्तो एउटा एक्टर पनि, लेखक पनि, अनि एउटा रेडियोमा बोल्ने मान्छे पनि, निर्माता पनि, निर्देशक पनि, अनि फेरि सबैमा उत्तिकै सक्सेस पनि। धेरैजना मान्छे हेर्दाखेरि एउटा इन्टेलेक्चुअल मान्छेहरूको वर्गमा खगेन्द्र लामिछानेलाई राख्छन्। त्यो कसरी सम्भव हुँदो रहेछ दाइ? त्यो तारिफ गर्नको लागि तपाईँले आफूलाई भन्न खोजे होइन, तर एउटै मान्छे सबै पक्षमा हात त सबैले हालेको देखिन्छ। कुनै कुनै निर्माताहरू हुनुहुन्थ्यो जसमा छायाङ्कार, निर्देशन, सम्पादन, एक्टर सबै पनि हुन्थे हुन त, तर त्यस्तो मात्रै होइन, तपाईँ आफ्नो जुन जुन विधा समात्नु भएको छ, जुन जुन काममा त्यसमा सक्सेस देखिन्छ, त्यसको राज अथवा त्यो के कुराले मोटिभ गरेर एउटा मान्छे सबैतिर उत्तिकै पोख्त हुँदो रहेछ, यो सुन्दाखेरि हाम्रो विद्यार्थी भाइ बहिनीलाई अलिकति मोटिभेसन मिल्छ कि जस्तो लाग्यो।
धन्यवाद प्रकाशजी। उपस्थित सबै साथीहरूलाई नमस्कार, गुड मर्निङ। अनि यस्तो छ, अब मान्छेको जीवनमा धेरै लन्ठा र टन्टा हुन्छन् होइन। त मेरो लन्ठा र टन्टा भनेको थिएटर, सिनेमा बाहेक अरू केही पनि छैन। मैले चाहिँ दुःखको दिनमा पनि यही विषयलाई सोचेँ र अलि आफ्नो जीवन अलि सहज भएपछि पनि सोच्ने चिज यही भयो, अझ बढी भयो। किनभने म एउटा अभिनेता अनि त्यस पछाडि लेख्ने मान्छे, म निर्माता सङ्घमा गइराख्न त्यति जरुरी थिएन। तर किन गएँ त भन्दाखेरि जुन सिनेमा बनाउँदाखेरि र त्यसको प्रदर्शनको क्रममा, निर्माणको क्रममा जुन खालका समस्याहरूले हामी भोग्यौँ, तपाईँहरूको जेनेरेसनले त्यो भोग्न नपरोस् भनेर त्यही पोलिसी मेकिङमा हामी लागिरहेछौँ। अहिले पनि म 5 मिनट ढिलो हुनुको कारण त्यही पोलिसी मेकिङको मिटिङ 8 बजेदेखि चलचित्र सङ्घमा छ। हामी छलफलमा थियौँ, विभिन्न चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरूको प्रतिनिधिहरू, नवीन सुब्बा दाई लगायत सबै मान्छेहरू। अनि त्यहाँबाट आउँदाखेरि मैले हिक्मतलाई फोन गरेर मलाई लिन आइहाल त, यहाँ टाइम भएछ भनेर, अनि म तुरन्त दौडेर आएको। किनभने त्यो अब प्रकाशजीले सोध्नुभएको सबै विधामा तपाईँ हात हाल्दा पनि त्यो त्यहाँ चाहिँ कति धेरै जस्तो विधामा सम्झिन लायक काम भयो भनेको मेरो ध्यानले हो। मान्छेले मेडिटेसन गर्छ नि, म मेडिटेसन जीवनमा अहिलेसम्म मलाई आवश्यकता बोध नै भएको छैन। मेरो मेडिटेसनै मेरो काम हो। म त्यो सिनेमा बाहेक अथवा लेख्ने काम बाहेक म मेरो दिमागमा अरू हुँदै हुन्न। मेरो फ्यामिलीसित पनि तिमी आफू यति आत्मकेन्द्रित छौ भन्ने कुरा हुन्छ कि कहिलेकाहीँ मेरो मिसेसले, रोजिनाजी आफै प्रोड्युसर हो, अनि तिमी चाहिँ एकदमै सेल्फ सेन्टर्ड छौ भनेर भनिरहेको हुन्छन्। अनि म त्योबाट निस्किन खोज्छु तर म सक्दिनँ। अनि म स्वीकार गर्छु उनको अगाडि कि म छु नै त्यस्तै, मेरो मेकानिजमै त्यस्तै छ, त म कसरी चेन्ज गर्न सक्छ होइन। एउटा कुनै कम्पनीको गाडीको इन्जिन जस्तो छ, त्यो इन्जिन चेन्ज गरेर त त्यो गाडीको क्यारेक्टरिस्टिक्स त्यही रहँदैन नि त। अनि त्यसकारण चाहिँ म नसक्दो रहेछु। मैले अब सरी भन्ने ठाउँमा सरी भने होइन। अब तर त्यो अनि म चाहिँ त्यो काम गर्नमा चाहिँ एकदमै इन्जोय गर्छु कि म चाहिँ कुनै पनि काम सुरु हेर्नुहोस्, अब त्यो निर्वाचित भइसकेपछि म त्यो निर्माता सङ्घको महासचिवको हैसियतले म
तपाईँ त्यो कार्य समितिलाई तपाईँले नै सफल बनाउनुहुन्छ, त्यो हामीलाई थाहा छ।
होइन यसरी लाग्दो रहेछु कि म यार मेरो सब काम छोडेर म त्यता लागिरहेको छु। एकताजी बिचरा फिल्म रिलिज हुँदैछ, वर्षा दाइ कहाँ हो तपाईँ भनिरहेको छु फोन गरेर होइन, ए म त यहाँ छु, म आएँ है एकछिन भने यसो सहभागी भयो एकछिन होइन, गयो। अस्ति हुर्र एक दिन त्यो हामी झापा पुगेर त्यही दिन राति फर्कियो, किनभने भोलिपल्ट मेरो मिटिङ थियो। त्यसकारण म काम बाहेक अर्को नसोच्ने भएको हुनाले सायद त्यो अलिकति मान्छेले अँ त्यो त ठिकै हो भन्न लायक भएको हो कि जस्तो लाग्छ मलाई। तर अब मैले गरेका सबै काम त्यस्तो पर्फेक्ट छन् भन्ने मलाई पनि लाग्दैन मेरो तर्फबाट। तर जति गर्छु म अनेस्टली कोसिस चाहिँ गर्छु, त्यति नै हो। र मेरो ध्यान नै काम हो। काम नगरी तपाईँ सिनेमामा आउनु भएको छ भने सिनेमै सोच्नुहोस्, सिनेमै खानुहोस्, सिनेमै हेर्नुहोस्, सिनेमै सुत्नुहोस् होइन। कस्तो भने मान्छे मच्योर्ड कसरी हुन्छ? चिन्तनले हो नि। मान्छेले गहिरो गरी सोध्छ, त्यसलाई आफूले गरेको कामलाई एनालाइसिस गर्छ, कहाँनिर मैले गल्ती गरेँ, कहाँनिर मैले राम्रो गरेँ, कहाँनिर गर्न सक्थेँ भन्ने कुरा तपाईँले जब एनालाइसिस गर्नुहुन्छ नि, त्यो चिजले तपाईँलाई धेरै मच्योर्ड बनाउँछ। फगत एउटा सिनेमा हलमा गएर अथवा तपाईँको कम्प्युटरको स्क्रिनमा हेरेर आज गजब सिनेमा हेरियो भन्नु सिक्नु होइन। यो कुरो अलि गहिरो छ, तपाईँहरूले कति बुझ्न सक्नुहुन्छ यो कुरालाई त्यो तपाईँमा छोडिदिएँ मैले। तर चिज हेर्नु, कसैसँग गफ गर्नु, कुनै किताब पढ्नु, कुनै सिनेमा हेर्नु, कुनै सिनेमा लेख्नु, त्यो ठुलो कुरा होइन। तर म किन लेखेँ, कसरी लेखेँ, त्यसको प्रोसेस के हो, किन मेरो आत्मा योसँग जोडियो भन्ने कुरा तपाईँले जब एकदम गहिरो गरी एनालाइसिस गर्न सक्नुहुन्छ, तब तपाईँको सिकाइको लेभल एकदमै बढ्दै जान्छ र तपाईँमा मच्योरिटी आउँछ। अनि त्यसले नै तपाईँको काम कस्तो हो भनेर मूल्याङ्कन गर्ने चिज चाहिँ अरू मान्छेलाई दिन्छ। त्यसकारण यो लगेर हो मुन्ना भाइ भन्छ नि, यो यस्तो चिज हो, यस्तो चिजमा आउनु भएको छ तपाईँहरू, जुन चिज सामान्य हिसाबले गरेर हुँदै हुँदैन। अब तपाईँहरूलाई त अहिले लाग्छ म यहाँ बसेर तपाईँहरूको अगाडि बोलिरहेको छु वाह भन्नुहुन्छ, तर यो पछाडिको मेरो सङ्घर्ष, मेरो चिन्तन होइन, मेरो दुःखका दिनहरू, तिनको उपन्यास अलग छ। त्यो उपन्यास तपाईँहरूलाई थाहा नहुनु पनि सक्छ, तर त्यो उपन्यास कम्प्लिट नगरी तपाईँ पनि यो ठाउँमा आउन गाह्रो हुन्छ। म फेरि भयङ्कर कुनै ठाउँमा छु भन्ने लाग्दैन, त्यो आफैमा छ। तर तपाईँहरूले त आज मेरो कुरा सुनिराख्नु भएको छ नि, तर म तपाईँको कुरा त्यहाँ बसेर, तपाईँ यहाँ बसेर सुन्नलाई बहुत दुःख गर्नुपर्छ, त्यो कुरा चाहिँ मनमा राख्नुहोस्, त्यति हो। Thank you.
कस्तो राम्रो। अलिक मजाले बजाउनु त, बजाउनु भए गर्छ। दाइ अलिकति मैले फेरि अर्को जोड्दै तपाईँलाई, जस्तो तपाईँ आफू लेखक पनि, निर्माता पनि, निर्देशक पनि भएको मान्छेलाई बाहिर अरू निर्माताहरूलाई अथवा निर्देशकहरूलाई कलाकारको रूपमा लिन अलिक गाह्रो छ, किनभने यसले आफै धेरै कुरा बुझेको हुन्छ, उसले आफ्नै तरिकाले एनालिसिस गरेको हुन्छ। सर्ट लिँदाखेरि पनि यसलाई यसरी लिएको भए हुन्थ्यो भन्ने कुरा यसलाई त थाहा छ भन्ने निर्देशकलाई पनि थाहा हुन्छ नि त, त्यो अलिक कठिन हुनसक्छ जस्तो मलाई लाग्छ। मैले त्यहाँतिर छोडिदिउँ, यो हर्षमै जोड्यौँ हामी। तपाईँ यो हर्षसँग जोडिनु, उहाँ एउटा नयाँ डिरेक्टर होइन, अनि अरू पनि धेरै आर्टिस्टहरू हुनुहुन्छ, तपाईँको गीतमै हेर्दा थाहा हुन्छ। योसँग जोडिनुको कारण तपाईँलाई के कुराले इम्प्रेस गर्यो अथवा हर्षमा चाहिँ खजाना लामिछाने कसरी जोडियो, अलिकति सम्झौँ न।
ओके, धन्यवाद। यो पनि बडो महत्त्वपूर्ण कुरा छ। अब के अरे एकताजीको फर्स्ट चोइस म होइन, थिइनँ, यो अनेस्टली हो।
ओके,
किन मान्छेको आफ्नो तरिका हुन्छ सिनेमा बनाउने। मेरो पनि भोलि बिहान मैले सिनेमा बनाउँदा वर्षा र पनि दुईवटा सिनेमा खेलिसक्यौँ सँगै होइन, हाम्रो कस्तो राम्रो एउटा बोन्डिङ भनौँ न, एज एन एक्टरको रूपले चाहिँ उसले दाई भन्छ, म बहिनी भन्छु, कस्तो मजाले हामी मिल्छौँ होइन। तर म नेक्स्ट फिल्म बनाउँदा उसैलाई लिन्छु भन्ने कुनै ग्यारेन्टी हुँदैन। आफ्ना सोचहरू हुन्छन्, आफूले सोचेको क्यारेक्टर हुन्छ। अनि गर्दै गर्दै आउँदा एक दिन ठोकिनु भयो उहाँ पनि। अनि उहाँको मैले एउटै कुराबाट चाहिँ म ओके म यो सिनेमा गर्छु भनेको कुरा के थियो भने मलाई चाहिँ पहिला उहाँले न्यारेट गर्नुभयो। म धेरै जसो आफै मागेर स्क्रिप्ट पढ्छु, न्यारेट गर्नुभयो। न्यारेट गर्दाखेरि सट्टा क्लियर थियो कि आइडिया, त्यति क्लियरिटी धेरै कम डाइरेक्टरमा हुन्छ। एक फिल्म कस्तो बनाउन खोज्नु भएको यो मेरो कुरा होइन, म त एक्टर हो, उहाँको कुरा हो। किनभने एक्टरको हैसियतमा बसेर काम गरिरहँदा एक्टरले जहिले पनि के बिर्सिनुहुन्न भने म त डिरेक्टर पनि हो, म राइटर पनि हो राम्रो होइन, म त यस्तो पनि सोच्न सक्छु, म यस्तो सर्टहरू क्रिएट गर्न सक्छु भनेर मैले सोच्ने हो।
मैले उहाँलाई मेरो डिरेक्टर हो, यो फिल्मको डिरेक्टर उहाँ हो भनेर स्वीकार गरिसकेपछि उहाँको एक्टर हुनुपर्छ। त्यो भनेको एउटा इथिकल कुरा हो, होइन? र मैले कुनै पनि दिन काम गर्दाखेरि हामी स्क्रिप्टको तहमा छलफल गर्दा त मैले विभिन्न खालको सल्लाहहरू पनि गरेँ होला, उहाँले पनि मसँग गर्नुभयो होला, त्यो अलग कुरा हो, त्यो हरेक प्रोडक्सनमा हुन जरुरी छ। तर जुन दिन सुटिङ भयो, सुरु भयो, त्यो दिनदेखि मैले एकताजी यहाँनिर यस्तो गर्नुभयो भने अझ बेटर हुन्छ, अथवा यस्तो गर्नुहोस् न कस्तो राम्रो हुन्छ, तपाईँले कस्तो उल्टा उल्टा गरिरहेछ भनेर मैले नेभर कहिल्यै पनि भनिनँ। र म कुनै पनि डिरेक्टरलाई आजसम्म भनेको छैन यो कुरा, किनभने त्यो नैतिक कुरा होइन। सिनेमा भनेको जहिले पनि डिरेक्टरको पर्सपेक्टिभबाट बन्छ। हामी एक्टरहरू भनेको डिरेक्टरको निर्देशनमा चलायमान हुने क्यारेक्टरहरू हो। त्यसकारण उहाँको पर्सपेक्टिभ जे हो त्यो अनुसार हामीले इमान्दारितापूर्वक आफूले सक्ने जति आफ्नो क्षमताले भ्याएसम्म काम गर्नुपर्छ। र त्यही धरातलमा बसेर मैले यो फिल्म पनि गरे हो, होइन? फिल्म भनेको मलाई मनपर्ने जनरा एउटै अर्को हुन्छ, उहाँले बनाउन खोजेको उहाँले मनपर्ने जनरा अर्कै हुन्छ। हरेक मान्छे व्यक्तिपिच्छे कसैलाई क्राइम स्टोरी मनपर्छ, होइन, कसैलाई थ्रिलर मनपर्छ, होइन, कसैलाई एकदम सोसल ड्रामा मनपर्ला, कसैलाई लभ स्टोरी मनपर्ला, कसैलाई एक्सन मनपर्ला, आफ्नो तरिका हुन्छ। तर उहाँले गर्न खोजेको तरिकामा तपाईँ जब एक्टरको रूपमा एडप्ट हुन सक्दैन, त्यहाँ चाहिँ गडबड हुने त्यहाँनिर हो। त्यसकारण कि तपाईँ खेल्दै नखेल्नुहोस्, उहाँले अफर गर्दाखेरि तपाईँको फिल्म म खेल्न सक्दिनँ भन्नुहोस्, तर जब खेल्न सक्छु म खेल्छु भनेर जब साइन गर्नुहुन्छ तपाईँले, तब उहाँको एक्टर भएर अथवा कुनै पनि डिरेक्टरको एक्टर भएर काम गर्नुहोस्। एक्टरको काम त्यति हो भन्ने लाग्छ मलाई चाहिँ। Thank you.
Actor बनाइहाल्यो नि दाइ, एकछिन दाइलाई मान्छे बनाउनु।
एक्टरले क्यामेरामा होइन क्यारेक्टरलाई हेर्ने हो नि त, त्यही हो।
वर्षाजी, तपाईँलाई चाहिँ अलिकति सिनेमाका कुरा त आइ नै रहन्छन्, उहाँहरूले पनि यसमा त्यही सोध्नुहुन्छ है, तपाईँले पनि लेखिरहनु भएको छ हाम्रो कलाकारको धर्म पनि हो रिलिज गर्ने बेलामा सक्दो प्रचार प्रसार गर्ने। मैले तपाईँलाई अलिकति त्योभन्दा बाहिर लिन किन खोजेँ भने तपाईँ नाइ नभन्नुको सिरिजहरूबाट आउनुभयो है, त्यहाँदेखि यहाँसम्म आइरहँदाखेरि मैले हिजो बेलुका पनि तपाईँको कुनै एउटा टेलिभिजनको अन्तर्वार्तामा केही क्लिपहरू हेरेको थिएँ होइन। व्यक्तिगत रूपमा चाहिँ तपाईँको लाइफ एकदमै उतार चढाव भएको जस्तो देखिन्छ कि, कहिले के कहिले के होइन, पारिवारिक कुरा तपाईँ आफै पनि, अनि फेरि तपाईँ एकजना मात्रै यस्तो मान्छे जस्तो देखिन्छ जो फरक फरक टाइप्सको मेकरहरूसँग काम गर्नुभएको छ, चाहे उहाँहरूसँग भयो होइन, हाम्रो विकास आचार्यहरूदेखि लिएर विपिनजीहरूसँग सबैसँग घुलमिल भएर सबैको प्रोजेक्टमा हुनुहुन्छ। एउटा एक्ट्रेसलाई होइन, जुन टाइममा कलिलो उमेरमा भर्खर भर्खर टिनेजमा होइन सबै कुरा छोडेर यो फिल्डमा लाग्नुभयो, आजसम्म आउँदाखेरि के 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 मिडियाले अथवा बाहिर व्यक्तिले अथवा कहाँले केले, अस्ति तपाईँहरूकै प्रसङ्गमा पनि अर्को अर्कोतिर गयो न्युजहरू, त्यो चिजहरूबाट पनि तपाईँ कन्टिन्यू काम गरिरहनु भएको छ होइन, त्यत्तिकै स्ट्यान्ड लिइरहनु भएको छ, एउटा हामीले तपाईँलाई देखिरहन पाएको छौँ। एउटा व्यक्तिको आधारले चाहिँ एउटा अभिनय गर्ने अभिनेत्री छोडिदिएर तपाईँ वर्षा राउतलाई चाहिँ के कुराले आजसम्म डोर्याएर ल्याइरहनको लागि सहयोग गराएछ, यस्ता अप्स एन्ड डाउनहरूलाई तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ, यो अलिकति सुनौँ न।
सर्वप्रथम त I'm really sorry, मैले गर्दा अलिकति ढिलो भयो, त्यसको लागि माफी माग्न चाहेँ। र अब हजुरको प्रश्नको उत्तर दिनु पर्दाखेरि चाहिँ एक्लै भएको भए या अलिकति कमजोर केटी भएको भए चाहिँ यो समाजमा लागि साँच्चै नै गाह्रो छ क्या। Not just as an actor, एउटा कलाकार मात्र भएर होइन कि एउटा नर्मल महिला हुनलाई नै गाह्रो छ। अब हिजो भर्खरै मेरो एउटा अन्तर्वार्ता रिलिज भयो, अनि त्यो अन्तर्वार्ता चाहिँ मेरो श्रीमानसँग थियो। अनि त्यसमा चाहिँ मेरो श्रीमानले मलाई हरेकचोटि तँ भनेर सम्बोधन गर्नुहुन्थ्यो होइन। अनि मैले चाहिँ अब हामी त पहिला श्रीमान श्रीमती हुनुभन्दा अगाडि हामी एकदम राम्रो साथी थियो नि त। अनि मैले पनि उसलाई तिमी, ऊ, तपाईँ, तपाईँ चाहिँ भन्ने गरेको छैन, ऊ, उसले, खान्छ, जान्छ जस्तो यसरी शब्दहरू, सामान्य शब्द हो नि त, यस्तो बोल्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो लाग्दो रहेछ श्रीमानलाई यसरी बोल्यो भनेर। भन्न चाहिँ हामी सबैजना श्रीमान र श्रीमती बराबरै हो, इक्वल हो भन्छौँ, तर समाजले नै फेरि होइन श्रीमानलाई त आदर गर्नुपर्छ, भगवान मान्नुपर्छ, तपाईँ भन्नुपर्छ भनेर भनिरहेको हुन्छ नि। तर श्रीमानले श्रीमतीलाई जतिसुकै कुटे पनि, गाली गरे पनि, नराम्रो गरे पनि श्रीमतीले चाहिँ त्यो गर्नुपर्ने। सो यो चाहिँ इक्जाम्पल दिएको है मैले, इक्जाम्पल दिएको। अनि सो एकदमै कमजोर केटी हो भने चाहिँ यो सबै चिजहरूले गर्दाखेरि चाहिँ साँच्ची नै बाँच्न मन लाग्दैन, साँच्ची नै बाँच्न मन लाग्दैन। यो संसारमा जुन तरिकाले केटी मान्छेहरूलाई हेपिन्छ, त्यो देख्दाखेरि चाहिँ साँच्चै नै बाँच्न मन लाग्दैन। तर मलाई चाहिँ कसरी अगाडि बढिरहेको छु या कसरी स्ट्यान्ड लिइरहेको छु भन्दाखेरि सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्छ, कम हुनुहुन्छ, तर एकदमै मनबाट सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्छ आफ्नो स्वार्थ बिना है। अहिले चाहिँ कस्तो छ भन्दाखेरि आफ्नो स्वार्थको लागि सपोर्ट गर्नेहरू धेरै हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, अगाडि हुनुहुन्छ होला या पछाडि हुनुहुन्छ होला, हुनुहुन्छ, तर आफ्नो स्वार्थ बिना देखेर, आफ्नो स्वार्थ मलाई मेरो के पनि मतलब छैन, मलाई तिम्रो मतलब छ भन्ने मान्छेहरू कम हुनुहुन्छ। तर उहाँहरूले गर्दाखेरि नै, उहाँहरूको पुसले गर्दाखेरि नै म अगाडि बढ्न सकिरहेको जस्तो लाग्छ मलाई।
कस्तो इमोसनल पो हुन्छ कि क्या। एनिवे, तपाईँ चाहिँ अहिले पछिल्लो हामी त एउटा बाटोबाट आएको छौँ नि त, उहाँहरू आउनु भएको छैन। उहाँहरूलाई अहिले कुनै टेलिभिजनले अथवा कुनै पत्रिकाको हेडलाइनले जे लेखेको छ तपाईँले उहाँहरूले त्यो मात्रै देख्नुहुन्छ, त्योभन्दा पछाडिका कुराहरू हामी चाहिँ बुझ्न सक्छौँ। काहीँ न काहीँबाट के कुरा बित्या होला, फ्यामिली कसरी ह्यान्डल गरे होला, करियर कसरी ह्यान्डल गरे होला भन्ने हिसाबले अलिकति एक्टरभन्दा पछाडिको बाटो पनि बुझौँ भन्ने मात्रै हो। यसलाई यति नै हो, अब हाँसेर बोल्नुपर्छ ल। एनिवे, मैले तपाईँलाई पनि यही कुरा सोधेँ, तपाईँको यो अहिले हाम्रो ट्रेलर पनि हेऱ्यौँ, टिजर पनि हेऱ्यौँ, गीतहरू पनि हेऱ्यौँ होइन। उहाँ एउटा एक्टरको रूपमा हामी सबैजनाले यो तारिफ गर्छौँ। अब उहाँ नभएको भए पनि हामी यही कुरा भन्थ्यौँ, विपिनजी, उहाँ सौगात मल्ल उहाँहरू हुनुहुन्छ र फरक फरक खालका मान्छेहरूले अग्लो 6 फुट नभएका र लामो कपाल नभएका मान्छे पनि हिरो हुन सक्छन् भन्ने उहाँले प्रमाणित गर्नुभएको हो। भनेपछि काम गर्दाखेरि चाहिँ तपाईँको खगेन्द्र लामिछानेसँग हर्षको विषयमा बसेर भन्दाखेरि कस्तो अनुभव रह्यो? उहाँ एक्टरको रूपमा, ह्युमन बिइङको रूपमा त तपाईँले अगाडि पछाडि धेरै कुराहरूमा देखिरहनु भएको छ, एक्टरको रूपमा यो हर्ष भन्ने सिनेमा सुटिङ गरिरहँदाखेरि उहाँसँगको अनुभव कस्तो रह्यो, एकचोटि सुनौँ न।
एज अ पर्सनको बारेमा भन्नुपर्दाखेरि चाहिँ एज अ पर्सन कस्तो छ भनेर मान्छेलाई जज गर्नलाई चाहिँ उसँग सङ्गत गर्नै पर्दो रहेछ क्या। जस्तै पहिला मैले दाइसँग काम नगर्दाखेरि मैले दाइलाई जज गर्नु पर्यो भने एकदमै इन्टेलेक्चुअल, धेरै नबोल्ने, एकदमै कडा स्वभावको, झनक्क रिसाल हुन्छ होला भन्ने खालको एउटा इमेज लिएर बसेको थिएँ होइन। तर उहाँसँग सङ्गत गर्दाखेरि थाहा भयो कि उहाँ कति मायालु हुनुहुन्छ, कति इमोसनल हुनुहुन्छ, कति मनको सफा, एकदमै कमलो मन भएको मान्छे हुनुहुन्छ। हेर्दा लाग्दैन नि कमलो मन छ जस्तो होइन, तर उहाँ साँच्चै नै एकदमै कमलो मन भएको मान्छे हुनुहुन्छ। र उहाँलाई धेरै कुराहरूले एकदमै छिटै, जस्तै म एकदमै इमोसनल छु भन्छ नि, उहाँ पनि एकदमै इमोसनल हुनुहुन्छ। सानसानो कुराले उहाँलाई एकदम छिटै छुन्छ, आँसु आउँछ उहाँको पनि, अहिले आउँछ अहिले। तर एज एन एक्टर पनि उहाँले यो चलचित्रमा काम गरिराख्दाखेरि मलाई धेरै कुरामा हेल्प गर्नुभएको छ। किन भन्दाखेरि म लास्ट मिनटमा आबद्ध भएँ यो चलचित्रमा, अनि त्यसले गर्दाखेरि मलाई यो क्यारेक्टरलाई अगाडि बढाउने कुराहरूदेखि लिएर यो क्यारेक्टरले कसरी सोध्छ, कसरी बोल्छ भन्ने कुराहरूदेखि लिएर सबै चिजमा चाहिँ दाइले एकता दिदीले, हामी दुवैजनाले मलाई एकदमै धेरै हेल्प गर्नु चाहिँ भएको हो। So as an actor, as a person पनि दाइलाई म 100मा 100 दिन्छु।
कस्तो राम्रो। ल, हजुरहरूले सुन्न खोजेको जस्तो वार्ता हामीले गरिरहेको छैनौँ, त्यो हामी एकछिनमा गरौँला। तपाईँहरूको धैर्यतालाई पनि धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला चाहिँ वर्षाजीलाई एकदमै धेरै धेरै हामी तपाईँसँग त्यस्तो धेरै त्यो उची होइन कि, तर कता न कता हरेक एक महिनामा तपाईँको विषयमा कसले कहाँ के लेखिरहँदाखेरि चाहिँ ए छोडिदेऊ न टाइपको होइन, घरि लाएको लुगामा, कहाँको ट्याटुमा, घरि केमा, घरि बोल्ने कुरामा नआइरहँदाखेरि चाहिँ तपाईँहरू जस्तो मान्छे निरन्तर लाग्दाखेरि चाहिँ नयाँ पुस्ताहरूलाई पनि यसरी लाग्नु पर्दो रहेछ भनेर एउटा मोटिभेसन मिल्छ भनेर मात्रै तपाईँलाई यसमा सरिक पाउन खोजेको। मैले अलिकति हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई उहाँहरूसँग अब केही क्वेसन्स अथवा चलचित्रसँग सम्बन्धित अथवा उहाँको कलाकारिता लाइफसँग सम्बन्धित कसैसँग केही छ भने म एक दुईजनाको क्वेसन्स लिन खोज्छु। कोहीसँग केही छ? ल ठिक छ। होइन नि, यस्तो ए हो, व्यक्तिगत क्वेसन होइन, फिल्म र कलाकारिता।
सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ एलिस आर्य। म चाहिँ क्वेसन गर्न लागेको चाहिँ हामी चाहिँ यहाँ फिल्म मेकिङ पढ्न आएको, एक्टिङ पढ्न आएको सबै विद्यार्थीहरू छौँ होइन। हजुरहरू त एकदम अगाडिबाट आइराख्नु भएको छ। मलाई चाहिँ के जान्न मन लागेको भने हजुरहरूको सुरुदेखि होइन, तपाईँले फिल्म गर्न लागेदेखि यहाँसम्मको यात्रासम्म आउँदाखेरि यो समस्याहरू हुन्छ नि, समस्याहरूलाई हामीले मध्यनजर गर्दै त्यसलाई टाल्दै अगाडि बढ्नका लागि हामीलाई के कुराले फाइदा गर्छ होला त तपाईँहरूलाई चाहिँ? मतलब भन्न खोजेको हामीले जुन समस्याहरू कसरीहरू हामीले अगाडि बढाउन सकिन्छ, के कुरा सोध्नु?
अब यस्तो छ, यो त अलिकति भेग खालको क्वेसन भयो होइन। एउटा आम रूपमा बुझ्दाखेरि यो एक्टरको लाइफसित मात्रै रिलेटेड नगराइकन भन्दाखेरि चाहिँ कुनै पनि पृथ्वीमा जन्मिसकेपछि कुनै पनि मान्छेले केही चिज प्राप्तिको लागि अथवा जीवन निर्वाहको लागि कठिन सङ्घर्ष नगरी सुख छैन। त्यसकारण त्यो एक्टर हुनको लागि पनि कठिन सङ्घर्ष जरुरी छ, किसान हुनको लागि पनि छ, होइन? किसानको सङ्घर्ष त तपाईँ हामीले नजिकबाट देखेको हुन्छ नि त, हाम्रो कृषि प्रधान देश, होइन? हाम्रो कतिपय हामी साथीहरूको त पारिवारिक पृष्ठभूमि कृषि हुनसक्छ, मेरो हो, होइन, कृषि हो। अनि कर्मचारी हुनलाई पनि त्यत्तिकै कठिन सङ्घर्ष गर्नुपर्छ, होइन? राजनीतिक नेता हुनलाई पनि त्यति नै कठिन सङ्घर्ष गर्नुपर्छ। हरेक ठाउँमा सङ्घर्षको जरुरत छ। यो पृथ्वीको डल्लो आजभन्दा हजारौँ लाखौँ वर्ष अगाडि कस्तो थियो होला, तर मान्छेहरूले विभिन्न कालखण्डमा अनेक खालका सङ्घर्ष गरेर आज यसलाई यति सुन्दर बनाएको। सुन्दर र कुरूपताको त कुरा नगरौँ, त्यसको परिभाषा अर्कै हुनसक्छ, तर मानवलाई, मान्छेलाई सहज वातावरण बनाउनलाई विभिन्न भूमिका खेल्दै यो स्टेजमा लिएर आएको नि त, होइन? हिजो हामी त रुखको बोक्रा लाएर, हाम्रो पुर्खाहरू त रुखको बोक्रा लाएर हिँड्यो, आज हामी ज्याकेट, चस्मा, होइन, टोपी लगाएर बसिरहेछौँ, जाडोमा न्यानो भइरहेछ, होइन? यो हुनको लागि कति कालखण्डमा कति पुस्ताले सङ्घर्ष गरे होला। एउटा अर्को इक्जाम्पल दिन्छु। हाम्रो अमृत गुरुङ दाई हुनुहुन्छ नि, गायक अमृत गुरुङ दाई, नेपथ्यको दाईको घर पोखरा, अनि म स्याङ्जा घर जाँदाखेरि बाटोमा पर्छ कि दाईको, अनि कहिलेकाहीँ म पस्छु दाईलाई फोन गरेर, दाईको दुईवटा शब्द सुन्न पाउँदाखेरि पनि एउटा बडो जीवन दर्शन सुने जस्तो लाग्छ मलाई। अनि एक दिन दाईको त्यो गोठ भन्ने ठाउँबाट जहाँ दाई बस्नुहुन्छ त्यहाँ फार्म छ दाईको, अनि त्यहाँबाट माथि हामी हिँड्दै गयौँ। अनि त्यो माथि जाँदाखेरि त्यो पहाडमा तरेली परेको एकदमै बारीहरू यस्तो राम्रो थियो कि, तर सबै बाँझो थियो कि, होइन? अनि दाईले भन्नुभयो कि खगेन्द्र, अब यो बारी खेत बनाउनको लागि हाम्रो कतिवटा जेनेरेसनले सङ्घर्ष गरेर यहीँ मुट्ठी बजारेर हात नङ्ग्रा खियाएर खेती गरेर सर्भाइभ गरेर हामीलाई यो अवस्थामा ल्यायो, तर हामीले यसलाई बाँझो छोडिदियो। यस्तो त्यसकारण सङ्घर्ष भनेको कुरा जीवनभरि चलिरहेको छ। मैले पनि मेरो तरिकाले सङ्घर्ष गरिरहेको छु क्या अहिले पनि। तपाईँले त गर्न झन् जरुरी छ, मैले पनि सङ्घर्ष गरिरहेको छु।
अनि फेरि उहाँले जे जे फेस गर्नुभयो तिमीले पनि त्यही फेस गर्छौ भन्ने हुँदैन।
पक्कै पनि।
तिमीलाई आइपर्ने समस्या अर्कै खालको पनि हुनसक्छ।
अब।
Hope for the best, prepare for the worst भने जस्तो तिमी हरेक कुराको लागि प्रिपेयर चाहिँ हुनुपर्छ। यो फिल्ममा यो हिन्दीमा एउटा भाषा छ नि, यहाँ आने का रास्ता होता है जाने का नहीं के भने जस्तो, यो चाहिँ एक्चुअली फिल्म मेकिङ त्यस्तो फिल्ड हो। अब तिमीहरू छिरिसक्यौ, छिरो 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 यसको केटाले टोक्या टोकै गर्छ, अब जाने होइन, जसरी पनि यहाँ राम्रो गर्ने हो है। ल म निर्देशकसँग अलिकति आउन चाहेँ, किनभने पत्रकार साथीहरूलाई तपाईँहरूलाई उहाँलाई सोध्न मन लागेको क्वेसन सोध्न एकदम आतुर हुनुहुन्छ, मैले बुझिसकेको छु। म अहिले हाम्रो प्रतिनिधित्व गर्दै सोध्न चाहेँ, निर्देशकको रूपमा यो सिनेमा स्क्रिप्ट लेख्दादेखि लिएर अहिले रिलिजको सेन्सर भएको छैन होइन? ओके, सेन्सरसम्म आइसक्दाखेरि निर्देशकको रूपमा चाहिँ जे सोचेर जसरी बनाउँछु भनेको थिएँ, म त्यो क्रिएटिभ कुरा गर्न खोजेँ होइन, मैले प्रोसेसको कुराहरू उहाँहरू पनि निर्मातासँग अहिले जानु भएको छ होइन। म अहिले हेर्दाखेरि चाहिँ तपाईँले के के उतार चढावहरू आए, अहिले रिलिजको सङ्घारसम्म आउँदाखेरि डिरेक्टरको यतिको क्यामेरा र हाम्रो विद्यार्थीहरूको बिचमा दिने सन्देश हर्षलाई लिएर के छ, अलिकति तपाईँको त्यो बिचमा के अब्सट्याकलहरू आए अथवा कसरी रिलिजसम्मको तारतम्य मिल्यो, केही सम्झिन लायक कुरा छन् कि छैनन्, अनि सिनेमा किन हेर्नुपर्छ हामीले, यसलाई जोड दिउँ न।
म यहीँ आउने क्रममा चाहिँ गुगल फोटोजबाट नोटिफिकेसन आइरहेको थियो कि एक वर्ष अगाडि भनेर होइन, एक वर्ष भएछ। प्रि प्रोडक्सन त त्योभन्दा अगाडि नै गरेको थियौँ, तर पनि आजको हेर्दाखेरि चाहिँ मङ्सिरबाट चाहिँ हामीले औपचारिक रूपबाट चाहिँ साइनिङहरू गर्ने सबै कामहरू चाहिँ गरिरहेको थियौँ कि। अनि त्यो जब फ्ल्यासब्याकमा हेरेँ नि, अनि जुन हजुरले कुरा गर्नुभयो नि, कहिले कहिले त्यो पिन्च चाहिँ गर्न मन लाग्छ, लाइक रियली ह्यापन भन्ने चाहिँ लाग्छ है। किन भन्दाखेरि म पनि हजुरहरू जस्तै स्टुडेन्ट पहिला भएको थिएँ, त्यसपछि म यहाँ अहिले खगेन सरले भने जस्तै त्यो सिटबाट म यो सिटमा आएको स्ट्रगल फेजहरू त याद नै छ। अनि हर्षको पर्टिकुलरली कुरा गर्दाखेरि चाहिँ खगेन्द्र सरसँग आबद्ध हुनु पनि एउटा डेस्टाइन नै भन्छु होइन। हामी उहाँलाई फर्स्ट चोइस नभए पनि होइन, last choice is the best choice भन्छ नि, त्यही नै हो भन्छु म चाहिँ होइन। अनि त्यसपछि वर्षाजी आउनुभयो, त्यसपछि सबै अन्सबल कास्टहरूलाई हामीले जब यही मङ्सिर महिनाबाट नै जब औपचारिक रूपमा काम गर्न थालेपछि चाहिँ उतार चढावको कुरामा त मैले भने उहाँले क्वेसन जस्तै स्ट्रगल अब्सटिकलहरू आउँछ नै, त्यो it's a part of the process, part of the life होइन। अब यही नै भनेर चाहिँ म चाहिँ पर्टिकुलर भन्न चाहन्न, किनभने त्यहाँ छन् थुप्रै नै होइन। तर चाहिँ एउटा एक आफूसँग चाहिँ स्ट्रङ will power चाहिँ हुनुपर्छ, आफूसँग कन्फिडेन्स चाहिँ हुनुपर्छ कि यो पनि टल्छ, यो पनि टल्छ। अनि चाहिँ आफूमा कन्फिडेन्ट भएपछि सबै नै पोजिटिभ नै लाग्न थाल्छ कि। अनि म चाहिँ काम गर्न थालेपछि एउटा हुन्छ नि मेनिफेस्टेसन गर्नुपर्छ, म चाहिँ एकदम पोजिटिभ मेनिफेस्टेसन गर्छु कि अलिकति हो प्यानिक हुन्छु, कहिले कहिले वर्षाजीले भन्छ एकताजी कति प्यानिक हुनुभएको, it's all good, it's all good भन्छ होइन। त्यो it's human emotion हो, त कहिले कहिले प्रश्न हुन्छ, तर एट the same time आफूलाई चाहिँ संयम राख्नुपर्छ। अनि चाहिँ त्यो स्ट्रगलहरू त फ्ल्यासब्याकमा हेर्दाखेरि त उतार चढावहरू थियो नै, तर यही पर्टिकुलर भनेर म भन्न चाहन्न। तर म त्यसलाई चाहिँ पार्ट अफ लर्निङ भन्छु होइन, पार्ट अफ फिल्म मेकिङ नै भन्छु, त्यसलाई चाहिँ अब्सटिकलको नाममा चाहिँ दिन चाहन्न।
राम्रो। ल, सिनेमाको नाम जस्तै हर्ष जस्तै सिनेमामा पनि हर्षिलो अनुहार लिएर हामी दर्शकहरूले हलबाट निस्किन पाऊँ। हामीले हेर्दाखेरि उहाँले एक वर्ष भएछ यहाँ आउन थाल्नु भएको, भनेपछि हामीले अहिले यो पोस्टर मात्रै देख्छौँ, रिलिजको डेट मात्रै याद गर्छौँ, तर एउटा मेकरले, एउटा एक्टरले त्यो सिनेमाको लागि आफ्नो समय दिएको हुन्छ, यो फिल्म आउनको लागि त उसले आफ्नो जीवनै दिएको हुन्छ होइन। त्यो अरू बाहिरको दर्शकले नबुझे पनि हामी फिल्मकर्मीहरूले, चलचित्रका विद्यार्थीहरूले बुझ्नुपर्छ। स्कुलमा आएर पढ्नुले मात्रै सिकाइ हुँदैन, उहाँहरूको भोगाई, उहाँहरूको अनुभव, उहाँहरूले जसरी गर्नुभयो, जुन खाल्डोमा उहाँहरू पर्नुभयो, उहाँहरूको कुरा सुन्दाखेरि हामी एटलिस्ट त्यो खाल्डो त तरेर जान सकिन्छ भन्नको लागि पनि तपाईँहरूसँग यो एउटा अन्तर्क्रियात्मक कार्यक्रम गरेको। तर भाइ बहिनीहरू अलिकति अप्ठ्यारो अप्ठ्यारो अड अड माने ठिकै छ, एनिवे केही छैन। हामी सम्पूर्णको तर्फबाट हर्ष टिमलाई एकदमै सफलताको शुभकामना। मैले अघि भने जस्तै नाम जस्तै रङ्गिन, हँसिलो, रमाइलो रहोस्। वर्षाजीलाई पनि एकदमै धेरै धेरै बधाई, शुभकामना। तपाईँलाई धेरै खालको चलचित्रहरूमा हेरिराखेका छौँ हामीले, अझ धेरै हेर्न पाऊँ। म चाहिँ अलिक कम सोसल साइट्स हेर्छु र पनि तपाईँको चाहिँ देखिरहन्छु भनेपछि तपाईँको चाहिँ के के आइ पनि रहँदो रहेछ होइन। त्यो हिसाबले पनि मलाई के पर्छ होला उहाँको भनेर अलिकति सोध्न मात्रै खोजेँ, त्यसलाई अन्यथा रूपमा नलिनु होला। खयन दाइ, तपाईँ त हाम्रो इन्सपिरेसन हो, पढाइको हिसाबले पनि, कामको हिसाबले पनि, राइटर बन्छु भन्दा पनि इन्सपिरेसन हो, डाइरेक्टर बन्छु भन्दा पनि हो, प्रोड्युसर बन्छु भन्दा पनि भयो हो। त्यो हिसाबले तपाईँहरूले गर्दाखेरि नयाँ जेनेरेसन्सहरू अझै यो फिल्ममा आउनको लागि अथवा राम्रो गर्नुपर्छ भन्नको लागि उनीहरूले मिहिनेत गरिरहेछन्। यसरी नै किप मोटिभेटिङ अस है। र के अरे दिनेश दाई, तपाईँ यो चाहिँ सोध्दै हुन्थ्यो भन्ने केही छ कि के छ? ल, हामीले पत्रकार साथीहरूलाई, तपाईँहरूलाई कलाकारहरू छोडिदिउँ, निर्देशकहरू छोडिदिउँ, हामी सम्पूर्णको एकाडेमीको तर्फबाट तपाईँहरूको सिनेमालाई हामी रिलिजसम्म प्रचार प्रसारमा सहयोग गरिरहन्छौँ। हामी सिनेमा पनि हेर्न जान्छौँ, के कस्तो लागेको लेख्छौँ पनि। हामी सम्पूर्णको तर्फबाट तपाईँहरूलाई हर्ष टिमलाई शुभकामना। मङ्सिर 12 गतेबाट अल नेपालमा प्रदर्शन हुँदैछ, हामी सबैजना गएर सिनेमा हेर्छौँ। तपाईँहरूको दिन शुभ रहोस् र हर्षको एकदमै धेरै धेरै सफलताको शुभकामना।